अब दसैँ तिहार तीज लागेपछि त अब बिहान बेलुकै यत्रो ज्याकेट लाएर हिँड्न थालिहाल्नुपर्छ।
अनि म पहिला जाँदाखेरि तपाईँहरू गइसक्नु भएको थियो, म फर्स्ट टाइम जाँदाखेरि।
किन होला, रमन आउनु भएको थियो कि थाहा छैन त्यो चाहिँ। तिमी कुन महिनामा 223 कि कुन महिना?
म त 3 वर्ष अगाडि गएको हो नि त, पहिला 3 वर्ष भइसक्यो।
ए हो, हामी आएको 2 वर्ष हुँदैछ भर्खर।
त्यतिखेर डेली हिउँ पर्थ्यो कि, अनि घुम्न जान नि बाहिर निस्किन नि सक्दैन थियो क्या, त्यही भएर अनि।
हामी त्यतिखेर एप्लाई गर्दै थियौँ होला तिमी जाँदाखेरि। अनि तिम्रो फोटोहरू यता के लेखे, टोरोन्टो लेखेको फोटोहरू उसमा त्यो उसमा के CN टावरदेखि यतापट्टि त्यहाँ खिच्दाखेरि अब हामी पनि यहाँ जान्छौँ साँच्ची, ऊ त आइहाल्छ, हामी चाहिँ कर उतै बस्ने हो भन्दै फोटो हेरेको थियौँ। त्यतिखेर एप्लाई गर्दै थियौँ हामी त्यतिखेर तिमी जाँदाखेरि।
त्यहाँको हिउँ भरतपुर पठाउन मिल्दैन अरे, पग्लिहाल्छ।
हिउँ छैन नि अहिले त।
Thank you Raj Adhikari. अहिले त अस्ति हामी जाँदा त ठिक्क मौसम थियो, राम्रो थियो।
अँ, अहिले त धेरै राम्रो भयो नि तिमी आउँदा।
जाडो त जाडै, तर पनि जाडै थियो जहाँ अस्ति पनि जाडो त, तर जे होस् अलिक।
यहाँ चाहिँ कस्तो हुन्छ भने नि, गर्मी होइन, गर्मी भयो भने वरिपरि टिनले घेरेर मान्छे बिचमा राखेर त्यो तातो तातो बाफ हुन्छ नि, हो त्यस्तो खालको तातो हुन्छ होइन।
ज्याकेट।
आज भोलि पर्सि 3-4 दिन त्यति गर्मी भयो भने फेरि नेक्स्ट डे चाहिँ कस्तो हुन्छ भने कस्तो ज्याकेट लगाएर हिँड्नु जस्तो जाडो भएर मर्ने गरेको जाडो के, शीतल भन्ने हुँदैन क्या क्यानाडामा चाहिँ। के खालको के खालको आज कस्तो शीतल मौसम नै हुँदैन क्या, कि आज कस्तो जाडो नि हुन्छ कि आज कस्तो गर्मी नि हुन्छ क्या। शीतल हाम्रो त नेपालमा जस्तो आज गर्मी भइरहेको थियो कस्तो एकैचोटि शीतल भयो हुँदैन क्या। के खालको के अरे शीतल भन्ने चाहिँ नेपालमा मात्रै हुँदो रहेछ।
ए, कहिले आउनुहुन्छ अब? अब आउनुहुन्छ होला नि।
अब बिस्तारै पिआर सिआर भइसकेपछि विदेश आएपछि पिआर बनाउनु पर्यो नि। पिआर नभइकन हिँड्न पाइँदैन, पाइँदैन, पाउँछ तर अब हिँड्न मन लाग्दैन।
म छोरीकी आमा भएर छोरीहरू मनपर्छ, त्यसैले तिमी साह्रै प्यारी छौ अरे। धन्यवाद। तीज गीत हेर्नु ल, अनि टिकटक पनि बनाइदिनु ल, नयाँ गीत आएको छ।
म आएँ फेरि।
राम्ररी बसायो आएको छ।
हाई, कतिको पाइएको छ क्यानाडामा काम। ओइ वर्षे वर्षा, के छ खबर? आज लाइभ आइदिएको, बिरामी भएर सुतिरहेको छु अनि के गरौँ के गरौँ भने लाइभ आएको है। के छ खबर? कति इयर्समा पिआर हुन्छ? इयर्समा पिआर हुने होइन, डकुमेन्ट भयो भने आएको 4-5 महिनामा पनि भएको छ कसैको, कसैको वर्ष दिन भएको छ, कसैको पिआरै नभएर पनि घर लुरुक्क परेर फर्किनु परेको छ।
नयाँ तीज गीत बामरी बसायो भन्ने छ ल।
ट्याप ट्याप लक्जेमबर्ग आऊ के लक्जेमबर्ग कहाँ हो लक्जेमबर्ग भनेर आज बल्ल देखि लाइभ। अँ, तिमीसँग एड भइकन म आजै होला लाइभ आएको। मलाई झ्याउ लाग्छ कि लाइभ भनेपछि। आज त्यही अब बिरामी भयो, के गरौँ के गरौँ, अल्छी लाग्यो। अनि टिभी हेर्दा हेर्दा पनि अनि अब खाना खाइ।
बिजी हुन्छ होला नि त, बिजी बिजी भएर होला।
बिजी पनि हुन्छ क्या त्यो, काम गर काम गर आयो अनि घरको काम गर्नु पर्यो। त्यसो गर्दा गर्दै समय बितेको थाहा नै हुँदैन अनि रेस्ट गर्ने नै समय हुँदैन। लाइभ बस्न त झन् अल्छी लागेर मलाई त। तिम्रो पिआर पाएपछि मलाई लैजाऊ है डिपेन्डेन्टमा। अनि मेरा श्रीमान चाहिँ के गर्नु? मेरा श्रीमानलाई चाहिँ बेची उताको दिदीलाई भन्नु त मेरो रिप्लाई दिनु भएन अरे। ओइ उताको दिदी रिप्लाई गर अरे।
ल, रिप्लाई गरिरहेको छु है, को हो, नाम के हो थाहा छैन।
अरे दिप्सन। वर्ल्ड टुर कहिले जाने? वर्ल्ड टुरमा चाहिँ अलिकति पैसाको खाँचो परिरहेछ, हल्का पैसा पठाइदिनुहोस्। मसँग 1000 रुपियाँ छ, नेक्स्ट अरू पैसा चाहिँ तपाईँ पठाइदिनुहोस्। वर्ल्ड टुर म तपाईँको लागि एक एक फोटो जहाँ जहाँ घुम्छु त्यहाँको फोटो म सबै तपाईँलाई पठाइदिन्छु ल।
माइली बुहारी बोल्नु अरे।
के भएको मेरो नाइकको साइडमा कहाँ हो? के भएर नाकको साइडमा?
नयाँ गीत आएको छ मेरो, टिकटक बनाइदिनु ल।
मेरो नाक चाहिँ यस्तै हो।
ठिक छ मेरो। How are you? आमामा इङ्ग्लिस दिन थाल्दा हौ मैले त। के छ, ठिक छ। नयाँ तीज गीत आएको छ, हेर्नु होला।
उताको दिदीलाई ए हाई दिप्सन सापकोटा भन्यो भन्यो।
हाई बिसन सापकोटा।
अनि भाइ विपिन अधिकारी, विपिन अधिकारी भाइ छ मेरो यहाँ।
विपिन भाइ।
फ्यान हो, तिम्रो फ्यान हो, के भन्छ भन न। नहाँस है बुहारी अरे तिमी, मेरो बुहारी अरे तिमी, रचनाको बुहारी हो भन्छ क्या विपिनले।
ए बिचरा, मैले नि भाइ भन्दै थिएँ, फेरि माइली बुवाले बिनुलाई हाई भनिदिनु रे।
हाई दिदी, यता पनि आउनु न। म त तपाईँको एउटा भिडियो चाहिँ मलाई तपाईँको साह्रै चित्त बुझेको थिएन, मैले यति लामो कमेन्ट गरिदिरहेको थिएँ रिस उठेर माइली बुहारीलाई। अरू चाहिँ म तपाईँको फ्यान हो, मैले भन्न खोजेको कुराहरू सबै आफै भनिदिनुहुन्छ जस्तो लाग्छ, तर त्यो एउटा साह्रै चित्त नबुझेको है मलाई तपाईँको, मलाई एकदम रिस उठेको त्यो भिडियो हेरेर चाहिँ। फेरि
धेरै पछि आउनुभयो त अरे। अँ, गीत आएको छ के त्यो गीत, त्यही भएर।
भाइ भनिदिनु भने सकियो, अब आशै नगरेर तिमी अर्कै खोज।
भाइ भन्नुभयो अनि होला भाइ भन्नु। दाइ पनि हुनसक्छ, के हो, के हुनसक्छ होइन।
दाइ त दाइ नै होला।
सबा आजको फुटबल हेर्नु भएन? हेरेँ नि, हारे नि हौ, के गर्नु, अलिअलि हेरेँ, राम्रोसँग चाहिँ हेरिनँ। अब यसो गीत आएको छ भनेर यहाँ लाइभमा बसिरहेको थिएँ, त्यही भएर हो हजुर।
मधु केसी माइली बुहारी आउनु भएन त मेरोमा, कता जानुभयो? ए आउनुभयो। ए दिदी तपाईँले त एउटा भिडियो हाल्नुभएको थियो क्या, त्यो मिस नेपालमा जाँदाखेरि चाहिँ के बिकिनी नै लाउनु पर्छ र मिस नेपाललाई चिनाउने, ए नेपाललाई चिनाउने हो र मिस नेपालले भन्नुभएको छ। त्यो चाहिँ कस्तो नराम्रो लाग्यो कि दिदी, तपाईँ जस्तो मान्छेले यस्तो कुरा कसरी गर्नुभएको होला, यस्तो चर्चित मान्छे, हजुरले त झन् यस्तो कुराहरूलाई सपोर्ट गर्नुपर्ने, के अरे यस्तो कुराहरूलाई झन् मोटिभेट गर्नुपर्ने, यो भनेको त भर्खर भर्खर राम्रो
Thank you. दरबार बुटिकबाट हाम्रो यसपालिको ड्रेस बनाइदिनु भएको छ तिजको। Thank you चितवनबाट दरबार बुटिक।
नगरौँ है त, कस्तो ब्याड लाग्यो त्यस्तोमा चाहिँ नबनाउनु न तपाईँ अलि के अरे नराम्रो नराम्रो कुराहरूलाई मात्रै फोकस गर्नु क्या। मलाई मनै पर्दैन त्यस्तो भन्नु। तपाईँ जस्तो खतरा मान्छेले त्यस्तो कुरा गर्नुभयो भने हामीले त अनि के एक्सपेक्ट गर्नु त भन्नु त। दामी छ तपाईँ, एकदम मनपर्छ मलाई, तर त्यो चाहिँ मनै परेन मलाई। कति नराम्रो कमेन्ट पनि आएको छ त्यसमा, पढ्नु त कति धेरै सब प्रायः जसो सबैले
कता ढल्किन्छ हौ फोन पनि।
यस्तो हुन्छ नि त, सबैलाई सबै कुराको नेगेटिभ पोजिटिभ, त्यो पनि एउटा तरिकाले प्लेटफर्म हो नि त, धेरै राम्रो प्लेटफर्म हो नि त। नेपाललाई चिनाउने हो, नेपाललाई चिनाउने नै हो, कति कुरामा त नेपाललाई पनि चिनाउँछन् क्या त्यो कुराले।
म त यहाँ मेरो यो यसमै पो त्यो गुडिया आयो जस्तो लागिरहेको थियो।
म तिमीले गुडिया पनि ल्याएको छौ साइडमा, काँधमा गुडिया राखेको छौ।
यस्तो उठेर यस्तो गर्दाखेरि यताबाट आयो कि म त यहीँ पो कहाँबाट आयो जस्तो लाग्यो, छक्क पऱ्यो क्या।
नेपाल कहिले आउने? नेपाल भिडियो।
थाहा छ मलाई।
ल ल रानी दिदी तपाईँको मेरो
हाम्रो अमेरिकामा दुनियाँ सर्वदा बवाल देखेको छ। Thank you.
Luxembourg भनेको बेग्लै देश हो कि के हो?
युरोपमा पर्छ, देशै हो।
ए ब्राम्पटन म त्यति आउँदिनँ हौ अचेल। पहिला पहिला चाहिँ हामी धेरै वक गर्न जान्थ्यौँ, तर अचेल चाहिँ त्यति हिँडिँदैन। मेबी स्ट्रिटमा रोडमा देखेको थिएँ हो। अँ म मेबिस नै हो नि त मेरो घर, मेबिसकै line हो।
Thank you Vinod Adhikari, thank you.
पहिला नेपालमा हुँदा राम्री र रमाइलो लाग्थ्यो, क्यानाडा आएपछि के भयो? क्यानाडा आएपछि सर्जरी गरिरहेको थिएँ मैले, त्यही भएर हल्का सुन्दरतामा चाहिँ कम्प्रोमाइज भयो होला, सरी त्यसको लागि। काम कतिको पाइएको छ के थाहा होला हौ, खोइ थाहा छैन हौ मलाई।
Thank you.
काम अब यस्तो हुन्छ है, कामको विषयमा चाहिँ अब मैले काम गरिरहेको छु अनि अब काम पाएको छ कि छैन भन्ने कुरा त मैले बुझ्दिनँ नि त, मैले बुझेकै हुँदिनँ नि त, किनभने म अलरेडी काम गरिरहेको
आज हेर्नु न एकचोटि गएर अनि कमेन्ट गर्नु ल, टिकटक लाइभबाट आएको भनेर पाँचवटा गर्नु ल।
टाउको दुखाउनु भनेर सोध्दिनँ क्या, त्यही भएर थाहा नपाएको।
Thank you. कसले के पठाउनु भएको छ? Thank you. Croatia आउँदैछु म।
I miss your funny videos with your sister. Thank you. I miss them too.
लक्जेमबर्गमा पनि प्रोग्राम छ मेरो अब।
तपाईँहरूको आफ्नो वर्क पर्मिट के गर्नुपर्छ
Thank you. UK कहिले आउने? युके 27मा प्रोग्राम छ अनि 28मा प्रोग्राम छ, दुइटा। यही आउने 27 र 28।
नाकको तारिफ भइरहेछ कहाँ? मैले देखिनँ त, कहाँ रह?
Thank you Spain, welcome, thank you. हेरेको राम्रो छ है, गीत राम्रो छ है, thank you.
नाकको तारिफ माथि पुग्दैन, देखिनँ त नाकको तारिफ।
अल्डरसट र बर्मिङह्याम कि कहाँ भन्ने हौ?
कला होइन। हान म तयार छु। कृष्णले हान, लट्ठीले हान, तयार छु। होइन बासिन्दा।
परम्परा र आधुनिकता बीच सन्तुलन राख्ने राम्रो गीत रचना रिमालको गीत। Thank you. दरबार बुटिकबाट यसपालि हाम्रो यो गीतमा चाहिँ उहाँहरूले ड्रेस स्पोन्सर गर्नुभएको थियो, एकदम राम्रो साडी बनाइदिनु भएको थियो दरबार बुटिकबाट।
तर यो ललितालाई हात उठाएर देखा, विद्याकी सीताकी छोरीलाई हात उठाएर देखा, लली सिना, लली सिनालाई।
गर्छ नि। सबैले एक्टिङ गर्दो रहेछ नि फेरि अहिले।
उहिले
छैन।
उहिले फेमस भएको एकचोटि यो साउन्ड, अनि त्यसपछि त्यतिखेर कसैले बनाएन, साउन्ड मात्रै फेमस भएको थियो। अहिले फेरि अब सबैले बनाउन थाले। अचेल त जेमा पनि बनाउने सबै कमेडी कमेडी। विनुजी जोनको कन्सर्ट कहिले हो र? आज हो? बिमारी छु है म त, कहीँ
बनाउनु अनि म रिपोस्ट हान्छु ल, तपाईँहरू टिकटक बनाइदिनु ल।
पुर्याउन आउने मान्छे हुँदा
पिन गरेर राखेको छु। Thank you Keshav
भिनाजु त मभन्दा कमेडी हुनुहुन्छ।
Dipesh बस।
कति बज्यो? 11:30 बज्यो यार, भोक लाग्न आँट्यो अब मलाई।
रात ए बिहानको?
अँ, बिहानको 11:30 हुन आँट्यो, 11:20 हुन आँट्यो।
हामी त अस्ति त्यो क्यानाडामा त्यो क्यालगरी कति राम्रो रहेछ नि, त्यो हिमाल त यहीँ देखिँदो रहेछ।
क्यालगरी त म गएकै छुइनँ।
के आयो है, हट्दैन त त्यस्तो हाल्छ त्यो त।
क्यालगरीको हामी त यो उन्टारी यो यही वरिपरि बाहेक कहीँ पनि निस्केकै छैनौँ। अब यो नेक्स्ट विक।
क्यालगरी चाहिँ एकदम राम्रो रहेछ, कस्तो नेपाल जस्तो लाग्यो, तर अझै त्यो नजिकबाट हिमाल देखिँदो रहेछ क्या, अलिक सानो सानो हाइटको तर नजिकबाटै हिउँ परेको क्या।
हाम्रोतिर चाहिँ छैन डाँडा काँडा, के खालको छ सब स्याप्प परेको वरदेखि परसम्म।
टोरन्टोतिर त त्यो तराई रहेछ जस्तो रहेछ नि टोरन्टो चाहिँ।
पुरै के पुरै तराई पनि, हाम्रोतिर तराई पनि डाँडा काँडा उकालो ओह्रालो हुन्छ नि, छैन। उकालो भनेको हाइवे, तल हाइवे छ भने हाइवेको माथिको रोड उकालो, अनि त्यसैको ओह्रालो। कहीँ उकालो ओह्रालो देखिँदैन। रिस उठेर म त झ्याउ ऊ पर 10 किलोमिटर टाढासम्म पनि देखिन्छ, त्यस्तो टाढासम्म पनि।
Thank you दिपेशजी।
त्यस्तो। जाँदैछौँ अब हामी एडमिन्टन जाँदैछौँ नेक्स्ट विकको नेक्स्ट विक अगस्त 1मा। विनोद जीएसटीको फनी सङ अझै हेर्छु। अँ, कति भ्युज आइसकेछ है त्यो भिडियोमा त। ससुराली जाने हो।
Thank you.
Nice nose cease, एकचोटि नाक समाउन sis please. Oh my God, लु।
Adip ji thank you. Play PK match अरे, के हो पिके म्याच भनेको?
एडमिन्टन कन्भेन्सनमा हो क्या? खोइ एडमिन्टन कहाँ हो थाहा छैन, त्यो चाहिँ एडमिन्टनमा हो।
रिस उठ्यो भने नाइग्रा फल्स घुम्न जानु।
हाम्रो अङ्कलको घर छ, अनि त्यहाँ जाने, घुम्ने आउने guys.
Ryan Chhetri thank you.
होइन रचनाले कस्तो
गेम खेल्नु रे भन्ने ऊ आयो ल।
मेरो त सुहाए पनि।